YouTube channel. हामी चाहिँ आज ट्रेकिङ जानको बागद्वारको लागि, अनि हामी दाइलाई धेरै माया देखाइदिनु होला।
बागद्वार जान लागेको। केही बोल्न एकछिन, केही बोल्न पहिला।
हेलो गाइस, हामी चाहिँ अब शिवपुरी जान लागेको।
कतिमा किनिस् मोबाइल?
यो चाहिँ माई भन्ने चाहिँ हामी चाहिँ अब जङ्गलतिर यस्तो
म गर्छु कि तिमी बोल न। ल हेरौँ,
कमेन्ट हानिदिनु होला।
होइन कि त्यो यस्तो हुन्छ त, यस्तो हानिदिने।
भइसक्यो।
भन है भोलि ल, म तल भोलि फोन गर्छु।
लाइक कमेन्ट सेयर गरिदिनु होला।
म त भ्लगर पनि हान्नु त खतरा मान्छे क्या हो।
यस्तो कि
अब भारी बोक्ने पोटर चाहिँ हामी दुईजना भयो यो अब ट्रिपमा सानो एउटा।
अरू चाहिँ हिँड्न नसक्ने मान्छेहरू छ यहाँतिर।
आज हामी बागद्वारसम्म हाइकिङ, बहिनीहरू छ, दाइहरू छ, साथी छ।
आइपुग्नु नि त।
आहा,
हेलो दाइ,
मेरो पनि कोही छैन, म पनि सिङ्गल लाइफ रक्स भइरहेछ अहिले, धेरै गाह्रो छ।
गाह्रो छ नि यस्तो मान्छे, मोटो मान्छे चाहिँ हिँड्नुपर्छ अरे क्या यस्तो बेला।
म 100 किलो छु, त्यही पनि हिँड्न चाहिँ मलाई।
ल खै खै खै, ल ल ल, ओइ ओइ एकछिन कसले
कसले नानीले
खै म खिचेले बोल, सामान उभिँदा बोल। तेरो पालो।
मलाई पनि त्यहाँ उचालिदिनु न, मलाई त्यहाँ उचालिदिनु न।
ल पुग्यो अहिले ब्लग।
यत्रो मान्छे छ है, यसरी खेल्दा नि लास्टै साह्रो आएर होला त।
म अर्को भइहाल्छु नि अब 5 वर्षपछि। म त 17
17 त चाहिँ होइन, त चाहिँ 19 हो होइन।
हो।
ल यहाँबाट अब हामी बागद्वारतिर, यताबाट चाहिँ गुम्बा नि जान्छ होइन। अनि अब सिँढीको बाटो हुँदै जानुपर्छ। गुम्बा यताबाट, गुम्बा यताबाट, बागद्वार यता। यस्तो पुरै अहिले सबै रुखहरू त्यो पातहरू एकदम सुकेर झरिरहेछ, त्यही भएर यहाँ निकुञ्जभित्र चाहिँ लाइटरहरू त्यस्तो केही लिएर आउनु दिँदैन है। यहाँ एकचोटि एक आँगो मात्र सर्क्यो भने पुरै माथि शिवपुरी नै भ्याउँछ। उकालो चाहिँ अलि एकदमै उकालै रहेछ, त्यही भएर बिस्तारै हिँडेको हामी। अब एकछिन यहाँ बसौँ होइन, पछाडि अर्को ग्रुप नै हुनुहुन्छ। हामी चाहिँ यता मनपहरीको निकुञ्जको गेट हुँदै भित्र छिरेको। बाइकहरू नि मजाले आउँछ यहाँ गुम्बासम्म चाहिँ। अनि हामी चाहिँ आज यहाँ मन्दिर दर्शन गर्न जाएर अनि यहाँ पर्मिट लिएर आएको। हामीलाई चाहिँ त्यस्तो केही परेन। एकजना च्यो या
चोला दा फेक्विले बा फेक्विले आ क्विले बा क्विले भे।
अलि पछाडि गर।
कस्तो भइरहेछ त?
खतरा मजा आउँछ, खतरा।
कस्तो भइरहेछ त आजको?
कस्तो मजा आयो।
हो, हिँड्न सकिरहेछ नि
सकिरहेको छ नि, यहाँसम्म आइसक्यो। पुरै डाँडो चढिसक्यो होला।
है? एउटा मात्रै रहेछ डाँडा पनि, अब के।
अलि उकालो रहेछ त्यो। यो बाटोबाट चाहिँ, यो सिँढीको बाटोबाट चाहिँ आएको थिएन कि म। ल अब बाटो चाहिँ यस्तै हो, सिँढीको बाटो रहेछ। सबै यस्तै बाटो के देखाइरहनु। अब माथि अब कतै अब नयाँ ठाउँमा गएपछि भेटौँ है त। मेरो बहिनीहरूले हेलो गरिदेऊ।
Hello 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 guys.
ल यो चाहिँ हामी बागद्वारपट्टि जाने यो सिँढी चढ्दै हो हामी चाहिँ। अनि अगाडि एक ग्रुप, पछाडि डिभाइड भइरहेछ। हामी चाहिँ देउराली आइपुग्यो है अहिले। यस्तो चौर छ, लगातार सिँढीबाट ऊ सकेपछि यो चौर आउँछ होइन।
कस्तो राम्रो फुल हेर्नु।
अनि कति लाग्यो भने टाइम हामी कति 8:30 8:30 9 बजी निस्केको थियो, अहिले ठ्याक्क 12 बजी यहाँ आइपुग्यो। आइज
फुल कति राम्रो।
12 बजी ठ्याक्क आइपुग्यो हामी होइन त। 12 बजी हो नि त भाइ।
पाइदिने। बाँदर देखाउनु न, एउटा बाँदर देखाउनु त। यो चाहिँ एउटा बाँदर नि हो।
त्यस्तो भन्नु हुँदैन। हामीले एउटा रुखको हाँगा भयो भने, लट्ठी भयो भने, जे भयो भने त्यहाँ चढाउने चलन छ है यहाँ। म चाहिँ एउटा हाँगा भाँच्छु। यो चाहिँ हाम्रो पहिलेदेखिको चलन हो यो चाहिँ होइन। हामी पहिला आउँदा नि यो चाहिँ याद छ। यसरी एउटा चढाइदिएँ।
चढाउनु कुरा होइन।
ल अब यहाँबाट देउरालीबाट नि निस्क्यो हामी। अब 1 घन्टाको बाटो है त। अहिले चाहिँ हामी देउरालीबाट अलिकति अगाडि आएको छौँ होइन। हाम्रो टोटल डिस्टेन्स चाहिँ अहिले 7.23 किलोमिटर भएको छ। अब आइपुग्नै लाग्यो अब। खत्रो है ल। पहिला यस्तो चट्याङ हानेर पुरै चिरे जस्तो छ क्या त्यो। ऊ यहाँ तल नि एउटा छ कि यस्तो रुख त कति छ कति छ यहाँ, यत्रो ठुलो ठुलो रुखहरू। पहिला अब त्यही बाबाहरू तपस्या गर्ने रुखहरू भन्छ। ल यहाँ नि एउटा चौर छ, यहाँबाट नि लेफ्ट भएर लाग्नुपर्ने हुन्छ। हामी चाहिँ सबै सेतो लुगा लगाउने। हजुर हजुर भइहाल्छ नि, किन नहुनु। ल आइपुग्यो। बाजेहरू नि हुनुहुँदो रहेछ यहाँ। ल यो एउटा उमा चाहिँ मान्छेको घर हो यो चाहिँ होइन, टोयलेट के होइन। ओके खोइ बोतल। यसरी भित्र चाहिँ छिर्न नहुने हो खास गरी है। यसरी पहिलेदेखि भित्र छिर्न चाहिँ नदिनु हो। यसरी हेर्नु न, यो कति हो?
50 रुपियाँ तनहुँमा।
50 रुपियाँ। दोर्जेला यो अब दुईवटा गर्नु पऱ्यो।
अरू त्यसरीहरू छ, अरू त्यसरी चाहिँदैन।
हजुर अब यो चाहिँदैन।
यतै नै ढाल्ने
जुत्ता फुकालौँ अनि बत्ती बालौँ होइन। छुरी खाने ए
आसाम
राम्रो लाग्यो लागेन? खुसी छै छैन? अब आफ्नो भक्तको कल्याण गरिदिनु है, जस भएको ठाउँमा नबोलिदिने है, बाँकी नदिनु, बाँडे नदिनु, काहीँ ठाउँ मात्रै बाँडिदिनु है, आफ्नो केटीको रक्षा गर्नु। चाहिन्छ हो, काहीँ पनि अलिकति क्रोध शान्त गरिकन गर्नु। जय कल्याण ल।
हल से छ बोतल होइन जल।
सिमबाट अब साह्रै। बुझेको थाहा बेले चुङ्गो बेले।
बोतल खोइ, बोतल हाम्रो बोतल।
यता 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 चुरी। पागल अघिको खोइ होइन। मलाई दिनु ल।
अब यति चाहिँ
Let's go.
ए आमा।
कसो?
उता चल।
ल, हामीले चाहिँ यहाँ बत्ती बाल्यो, अनि उता जलसल थापेर अब एकछिन रेस्ट गर्ने है त। जाउँ जाउँ।
किन नल्याएर?
चाँदीको थियो अनि एउटा त्यो उसको तामाको जस्तो त्यो बाघको टाउको जस्तो ठुलो थियो कि।
अहिले लिएर आउँछ होला।
कसले ल्याउने अब यति बेरसम्म नल्याएपछि?
उता तौलुङको देउता ल्याउँछ कि तिनीहरू एकछिनमा आउँछ भन्दै थियो, खै कति बेला बाटोमै होला।
तिनीहरू उता गाडीबाट आएर आउने होला टाढा नि।
नाइ गुम्बासम्म गाडीमा रे, अनि त्यहाँबाट चाहिँ
यहाँ चाहिँ तिनचुली 30 किलोमिटर, सिपुरी पिक 40 मिनट, एल्टिट्युड चाहिँ 2490 रहेछ।
एउटै पुग्छ क्या हो? पुग्दैन, 10वटा मात्र, 10वटा 20वटा मात्र।
1 2 3 4 5 6।
हामी मन्दिरबाट मासतिर खाजा खाने ठाउँ थियो अनि चौरीहरू थियो। चौरमा खाजा खाएर अहिले 2 बजिसक्यो। अनि 2 बजी चाहिँ हामी यहाँ माथि निस्केको है। यो सिपुरी पिक जाने बाटो कति लाग्छ, 1 घन्टा जति लाग्छ होला। अब त्यहाँबाट कुन बाटो जाने हेर्नुपर्छ।
फर्किनुपर्छ अहिले।
2732 मिटर।
अब धेरै 10 मिनट जति हिँड्नुपर्ने होला अब। यहाँ त चौरै रहेछ त है।
भित्र चाहिँ छिर्न नमिल्ने रहेछ।
कति पछि आएको।
ठ्याक्कै ढुङ्गामा। हजुर यतिकै यो खिचिरह। हजुर हजुर हजुर, म खिच्ने मात्रै यहाँ। यहीँ है लास्टै पुरै उरेछ त।
अनि यहाँ मान्छे त्यसरी आउनु भयो अनि एउटा मात्रै झऱ्यो भने त्यसलाई छोड्दैन हिँड्नुपर्छ।
ल यहाँ एउटा ठुलो के अरे यो ढुङ्गा छ। अनि यो खै के हो यो?
ढुङ्गा नि त्यो ढुङ्गामा चाहिँ
ए त्यति एल्टिट्युड भनेर सब ल्याएको छ। अब हामी चाहिँ यो बाटो हुँदै तल टाढाको निस्किन्छ है, कहाँ निस्किन्छ त्यहाँ जानु पऱ्यो। ओ बहिनीहरू आऊ, जानेन? ल अब सिधै तल्लै गएर भेट होला है त। अब हामी फर्किँदै हो। माथि पिकमा चाहिँ हामी कति 3 बजीतिर पुग्यो त्यहाँ। त्यहाँबाट निस्किसक्यो। एकछिन त्यहाँ ठुलो ढुङ्गामा बस्यो। अब त्यसको नाम के हो अघि नै मैले हालेको थिएँ होला। त्यहाँपछि हामी हिँडेको छौँ। अहिले कति बजी, 3:30 भयो होला। अनि ओह्रालो झर्दैछ। ओह्रालो चाहिँ एकदम फास्ट भइरहेछ आज। खुट्टा त कामिहाल्छ होइन ओह्रालोमा, तर अलि इनर्जी भएर हामी दुईजना चाहिँ फर्लुइक्क हाल्दै हिँडिरहेको छ। खुट्टा चाहिँ अलिक काम छ है ओह्रालोमा।
धेरै काम नै रहेछ खुट्टा पनि।
ल तलै गएर भेट होला। पुरै ओह्रालो छ सिँढीको बाटो, खुट्टा यी भइसक्यो।
हेर्नुहोस् त यहाँ पुरै ओह्रालो झरेको, एकछिन बसेको त यसरी काम्दो रहेछ त खुट्टा त। ल आउँदाखेरि चाहिँ उकालै उकालो आयो, उकालो चढ्यो, जाँदाखेरि चाहिँ अब
ल रोड आइपुग्यो। अहिले ट्याक्क 4:40 भइरहेछ। हामी माथि 3 बजे निस्केको। ल आजको हाइकिङ फिनिस, 15 किलोमिटर जम्प।
जम्प।
ल जम्प। हामी चाहिँ फर्क्यो भर्खर।
अहिले चाहिँ ठ्याक्कै 5:30 भयो। अनि हामी बिहान कति 8:30 बजी निस्केको, 4 4 4 9 घन्टाको ट्रिप भएछ आज। 9 घन्टामा हामीले 15 किलोमिटर जति कभर गऱ्यौँ। ठाडो 10 किलोमिटर जति ठाडै उकालो थियो। अनि आउने बेला चाहिँ अलिक थोरै पऱ्यो। ल।